नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका दुई छिमेकी मुलुक भारत र चीनले अतिक्रमित नेपाली भूमि लिपुलेक पासबाट व्यापार नाका खोल्ने सहमति गरेपछि यसले सिंगो नेपालको सार्वभौमिकता र स्वाधीनतामा प्रहार भएको भन्दै यसबारे विरोध र गम्भीर रूपमा चर्चा परिचर्चा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतबाट औपचारिक निमन्त्रणा आइसकेको छ। यस्तो अवस्थामा सीमा समस्या समाधान गर्ने ठोस आधार लिएर मात्रै भारत भ्रमणमा जान प्रधानमन्त्री ओलीलाई सुझाव दिइएको छ भने राजनीतिकरण नगरी वार्ताका लागि कूटनीतिक पहल गरिनुपर्नेमा पनि जोड़ दिइएको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले लिपुलेक लिम्पियाधुराको विषयमा छलफल र बहस भारतसितको विषय भएको बताउनुहुन्छ। लिपुलेक लिम्पियाधुराको छलफल र बहस भनेको हाम्रो भारतसँग हो, चीनसँग होइन, उहाँको तर्क छ। यो कुरा हामी निरन्तर उठाइराख्छौं। हामीसँग धेरै प्रमाण र तथ्य छन्। भारतले तथ्य केही छैन भनेर प्रतिक्रिया जनाएको छ। केपी ओली प्रधानमन्त्री भएको बेलामा संसदबाट सर्वसम्मत पारित भएको छ, गेवालीको भनाइ छ।
लिपुलेख लिम्पियाधुराको विषय छलफल हाम्रो बहस भनेको चाहिँ भारतसित हो, चीनसित होइन। यो चीनको सिमाना होइन, यो भारत र नेपालको सिमानामा पर्ने नेपालको भूभागको विषय हो यो। त्यसो भएर यो कुरालाई स्पष्ट पार्नुपर्छ। यो चीनसितको हाम्रो लडाइँ होइन, हाम्रो मतभेद होइन, यो भारतसितको हाम्रो मतभेद हो। प्रमाणहरू छन्, तथ्यहरू छन्। यद्यपि भारतबाट नोट भारतले चाहिँ आफ्नो प्रतिक्रिया जनाएको छ तथ्य केही छैन भनेर, तर धेरै तथ्य छन्, प्रमाण छन्, आधार छन्, कागजपत्र छन्। त्यसको लागि चाहिँ एक्सपर्टहरूले थुप्रै कुराहरू पेश गर्नुपर्छ, प्रमाणहरू पेश गर्नुभएको छ। त्यसको आधारमा कमरेड केपी ओली प्रधानमन्त्री भएकै बेला त्यस बेला संसदबाट सर्वसम्मतबाट पारित भएको छ।
कालापानीमा भारतले नेपाली भूमि हडपेर सेना राखेको भन्दै त्यहाँबाट हट्नुपर्ने आफूहरूको आवाज भएको दावी पनि गेवालीको छ। लिपुलेक पास हुँदै भारत र चीनले नाका सुचारू गर्ने बारे गरेको सहमतिमा दुवै देशले गल्ती गरेको गेवालीको भनाइ छ। भारत र चीन बीच व्यापारिक नाका खोल्ने विषयमा पछिल्लो समय सहमति गर्दा चीनले ख्याल नगरेको भन्दै गेवालीले असन्तुष्टि पोख्नुभयो।
लिपुलेख लिम्पियाधुरा नेपालको अङ्ग हो, भूभाग हो। त्यो भारतले हडपेर कालापानीमा सेना ल्याएर राखेको छ। त्यो भारतीय सेना त्यहाँबाट हट्नुपर्छ भन्ने हाम्रो आवाज। चीनले यसबारेमा ख्याल गर्नुपर्ने थियो। यो विवादित ठाउँ भएको हुनाले यसमा चाहिँ अहिले नगरौँ, यहाँबाट नगरौँ, अरू ठाउँबाट गरौँ भनेर चीनले भन्नुपर्ने थियो। त्यसमा चीनले पनि कमजोरी गरेकै हो, तर हाम्रो मुद्दा भारतसित हो मुख्य रूपमा।
एमालेकै महासचिव शंकर पोखरेलले नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित भएको बताउनुहुन्छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको उल्लेख गर्दै सहमति बिना प्रयोग गर्ने प्रयत्नलाई अस्वीकार्य हुने पोखरेलको दावी छ।
नेपालको सहभागिता बिना र नेपालको सहमति बिना त्यस प्रकारका सहमतिहरू चाहिँ अनुचित हुन् र वास्तवमा त्यसले नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूबाट भएको छ। त्यसलाई उनीहरूले आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्दछ र खास गरी हाम्रो छिमेकी भारतले तथ्य र प्रमाणका आधारमा समस्यालाई वार्ताद्वारा हल गर्नका लागि अग्रसरता लिनुपर्दछ।
जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष सुमनले लिपुलेक र लिम्पियाधुराको समस्या भारतले जारी गरेको विज्ञप्तिको खण्डन नेपालले तर्कका साथ गर्नुपर्ने बताउनुहुन्छ। दुई देश बीचको पारस्परिक र अनयाश्रित सम्बन्धलाई ध्यानमा राख्दै सीमा विवादको समस्या समाधान गरिनुपर्नेमा पनि जोड़ दिइएको छ। सिंगो संसदले लिपुलेक लिम्पियाधुरा हाम्रो देशको अविभाज्य अंग हो भनेर पारित गरेका छौं। हामी त्यसमा अडिग छौं। यो हाम्रो देशको स्वाधीनताको विषय हो, मनिष सुमनको तर्क छ।
नेपालको सार्वभौम सत्ता सम्पन्न हाम्रो यो प्रतिनिधि सभाले सिंगो एक तिहाई दुई तिहाई करिब सर्वसम्मतले लिपुले लिम्पुवाधुरा हाम्रो देशको अविभाज्य अङ्ग हो भनेर हामीले पारित गरिबसेका छौँ। तसर्थ हामी त्यसमा अडिग छौँ र अडिग रहनु पर्दछ। यो हाम्रो देशको स्वाधीनताको विषय हो। भारतको विदेश मन्त्रालयले जारी गरेको आफ्नो धारणालाई पनि हामीले गम्भीरताका साथ लिनुपर्दछ। यो घटनाक्रममा हामी अतिरञ्जित भएर कहिले भारतको घनघोर विरोध गर्दै, कहिले चाइनाको घनघोर विरोध गर्दै वर्षौंदेखि परम्परागत रूपमा आएको त्यो हित र प्रेमलाई हामीले सत्यानाश गर्नु हुँदैन। यो लिपुलेक र लिम्पुवाधाराको समस्या, भारतको त्यो विज्ञप्तिको खण्डन हामी विद्वताका साथ गर्नुपर्दछ।
लिपुलेक लिम्पियाधुराका विषयमा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राई यादव नेपाल भारत बीचको पौराणिक, पारिवारिक र बहुआयामिक सम्बन्धलाई कायम राख्दै राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, स्वाधीनताको पक्षमा उभिनुपर्ने बताउनुहुन्छ। नेपाल भारत बीचको सीमा समस्यालाई राजनीतिकरण नगरी वार्ताका लागि कूटनीतिक पहल गरिनुपर्नेमा पनि उहाँले सुझाव दिनुहुन्छ। विभिन्न चरणमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा पनि सीमा विवाद सम्बन्धी विषयले महत्व पाउनुपर्ने जोड उहाँको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा पनि सीमा समस्या समाधानका लागि ठोस आधार लिएर जानुपर्ने सुझाव यादवको छ।
कि अहिले यो समस्या हल गर्नको लागि सरकारले सर्वपक्षीय सर्वदलीय सबै भौगोलिक विदहरूलाई नागरिक समाजलाई राखेर यो समस्या हल गर्नको लागि एउटा ठोस चाहिँ आधार लिएर उहाँले भारत भ्रमणमा जाँदा मलाई चाहिँ उपयुक्त हुन्छ। यो आवश्यक छ, किनकि अहिले मैले के बुझेको छु भने जति पनि सरकारहरू भारत भ्रमण छ सबै कहीँ न कहीँ राजनीति हिसाबले देखिन्छ। सीमाका समस्याहरू महत्त्वपूर्ण समस्या छ।
भारत र चीनले गत मंगलबार गरेको सहमतिमा असन्तुष्टि जनाउँदै नेपालले दुवै देशलाई अलग अलग कूटनीतिक नोट पनि पठाइसकेको छ। त्यसैले अहिले लिपुलेक र कालापानीको सम्बन्धमा उठेको विषयको संवेदनशीलतालाई बुझेर व्यवस्थापन गरिनुपर्नेमा सरकार गम्भीर बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।